देशलाई लडाएपछि रास्वपा लड्छ, रास्वपा लडिसकेपछि त हाम्रो बाटो क्लियर हुन्छ भन्ने धेरैलाई लागेको छ होला।
एउटा व्यक्ति नहुँदा के पार्टी अन्त्य हुन्छ? राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि विभिन्न किसिमका छानबिन भइरहँदा उनको समर्थकहरूले एउटा आरोप लगाएका छन्, नयाँ पार्टीलाई सिध्याउने वा नयाँ पार्टीको उदयलाई रोकेर पुराना पार्टीहरूले राजनीति गर्न चाहेको बताएका छन्। के एक पार्टीका एक नेता कारबाहीमा परेमा सम्पूर्ण पार्टी नै अन्त्य हुन्छ त? नेपालको संविधान भाग 29 राजनीतिक दल सम्बन्धी व्यवस्था धारा 269 मा राजनीतिक दल गठन, दर्ता र सञ्चालन सम्बन्धी व्यवस्था रहेको छ। धारा 269 को उपधारा 1 मा लेखिएको छ, समान राजनीतिक विचारधारा, दर्शन र कार्यक्रममा प्रतिबद्ध व्यक्तिहरूले धारा 17 को उपधारा 2 बमोजिम खण्ड ग अन्तर्गत बनेको कानुनको अधीनमा रही राजनीतिक दल गठन गरी सञ्चालन गर्न र दलको विचारधारा, दर्शन र कार्यक्रमप्रति जनआधारको समर्थन र सहयोग प्राप्त गर्नका लागि त्यसको प्रचार र प्रसार गर्न गराउन वा सो प्रयोजनका लागि अन्य आवश्यक काम गर्न सक्नेछन्। उपधारा 2। उपधारा 1 बमोजिम गठन भएका राजनीतिक दलले कानुन बमोजिम कार्यविधि पूरा गरी निर्वाचन आयोगमा दल दर्ता गराउन पाउनेछन्। उपधारा 3। उपधारा 2 बमोजिम दल दर्ता गराउने प्रयोजनका लागि निवेदन पेश गर्दा सम्बन्धित राजनीतिक दलको विधान र घोषणापत्रका अतिरिक्त सङ्घीय कानुन बमोजिम अन्य कागजात पेश गर्नुपर्नेछ। उपधारा 4। उपधारा 2 बमोजिम दल दर्ताका लागि निवेदन दिँदा राजनीतिक दलले देखाएका शर्त पूरा गर्नुपर्नेछ। क। राजनीतिक दलको विधान र नियमावली लोकतान्त्रिक हुनुपर्छ। ख। राजनीतिक दलको विधानमा कम्तीमा 5 वर्षमा एकपटक सो दलको सङ्घीय र प्रदेश तहका प्रत्येक पदाधिकारीको निर्वाचन हुने व्यवस्था गर्नुपर्नेछ। तर विशेष परिस्थितिमा उत्पन्न भई 5 वर्षभित्र पदाधिकारीको निर्वाचन सम्पन्न हुन नसकेमा 6 महिनाभित्र त्यस्तो निर्वाचन गर्न सकिनेछ। ग। दलको विभिन्न तहका कार्यकारिणी समितिमा नेपालको विविधतालाई प्रतिबिम्बित गर्ने गरी समावेशी प्रतिनिधित्वको व्यवस्था गरिएको हुनुपर्छ। उपधारा 5। कुनै राजनीतिक दलको नाम, उद्देश्य, चिन्ह वा झण्डा देशको धार्मिक वा साम्प्रदायिक एकतामा खलल पार्न वा देशलाई विखण्डित गर्ने प्रकृतिको रहेछ भने त्यस्तो राजनीतिक दल दर्ता हुने छैन। धारा 270। राजनीतिक दललाई प्रतिबन्ध लगाउन बन्देज। उपधारा 1। धारा 2069 बमोजिम राजनीतिक दलको गठन गरी सञ्चालन गर्न र दलको विचारधारा, दर्शन र कार्यक्रमप्रति जनसाधारणको समर्थन र सहयोग प्राप्त गर्नका लागि त्यसको प्रचार र प्रसार गर्ने कार्यमा कुनै प्रतिबन्ध लगाउने गरी बनाइएको कानुन वा गरिएको कुनै पनि व्यवस्था वा निर्णय यो संविधानको प्रतिकूल मानिनेछ र स्वतः अमान्य हुनेछ। उपधारा 2। कुनै एउटा राजनीतिक दल वा एकै किसिमको राजनीतिक विचारधारा, दर्शन वा कार्यक्रम भएका व्यक्तिहरूले मात्र निर्वाचन, देशको राजनीतिक प्रणाली वा राज्य व्यवस्था सञ्चालनमा भाग लिन पाउने वा सम्मिलित हुन पाउने गरी बनाइएको कानुन वा गरिएको व्यवस्था वा निर्णय यो संविधानको प्रतिकूल मानिने र स्वतः अमान्य हुनेछ। धारा 271। राजनीतिक दलको रूपमा निर्वाचनका लागि मान्यता प्राप्त गर्न दर्ता गराउनु पर्ने। उपधारा 1। निर्वाचनको प्रयोजनका लागि निर्वाचन आयोगबाट मान्यता प्राप्त गर्न चाहने धारा 2069 बमोजिम दर्ता भएको प्रत्येक राजनीतिक दलले सङ्घीय कानुन बमोजिम कार्यविधि पूरा गरी निर्वाचन आयोगमा दर्ता गराउनु पर्नेछ। उपधारा 2। उपधारा 1 को प्रयोजनका लागि निवेदन दिँदा राजनीतिक दलले धारा 2000।
69 को उपधारा 3 मा उल्लेखित विवरणको अतिरिक्त वार्षिक लेखापरीक्षण प्रतिवेदन पेश गर्नुपर्नेछ र सोही धाराको उपधारा 4 मा उल्लेखित शर्तसमेत पूरा गरेको हुनुपर्नेछ। नेपालको वर्तमान राजनीतिक दल सम्बन्धी व्यवस्थामा पार्टीको कुनै एउटा नेता हुँदा वा नहुँदा सो पार्टीको अन्त्य वा त्यो पार्टी नै सिद्धिन्छ भन्ने हुँदैन। राजनीतिक दल सम्बन्धी व्यवस्थाको धारा 269 को उपधारा 5 बमोजिम कुनै राजनीतिक दलको नाम, उद्देश्य, चिन्ह वा झण्डा देशको धार्मिक वा साम्प्रदायिक एकतामा खलल पार्ने वा देशलाई विखण्डित गर्ने प्रकृतिको रहेछ भने त्यस्तो राजनीतिक दल दर्ता हुने छैन। यस अनुरूप कुनै पनि राजनीतिक दल दर्ता नहुनको लागि त्यो राजनीतिक दलको उद्देश्य, चिन्ह, झण्डा देशको साम्प्रदायिक एकता वा राष्ट्रिय एकतामा खलल पुर्याई देशलाई विखण्डन गर्ने प्रकृतिको भएमा मात्र सो राजनीतिक दलमा प्रतिबन्ध लाग्नेछ वा दर्ता हुने छैन। त्यसकारण रवि लामिछाने नहुँदामा राष्ट्रिय स्वतन्त्र पार्टीको अन्त्य हुन्छ भन्ने हुँदैन। कुनै पनि एउटा नेता नभए पनि सो पार्टी रहन्छ।
प्रिय साथीहरू, रास्वपा अब व्यक्ति रहेन, रास्वपा एउटा अभियान रह्यो। एउटा व्यक्तिबाट यो एउटा ठुलो समूहमा प्रवेश गरिसकेको छ। रवि लामिछानेलाई ढाल्न सजिलो होला, तर नेपालको मतपत्रबाट घन्टी अब कसैले पनि निकाल्न सक्दैन। यही हो हाम्रो प्रतिबद्धता। आफ्नो पीर, आफ्नो चिन्ता एकातिर छ, तर हामीले सामूहिक प्रतिबद्धता गरेका छौँ र यो यात्रालाई अगाडि बढाएका छौँ।